हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले गाउँठाउँबाट भिडियो सुरु गरेर आजको भिडियो चाहिँ के कस्तो हुन्छ भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै मैले मेरो गाउँठाउँबाट भिडियो सुरु गरेँ। साथीहरू के कस्तो हुन्छ है त। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। अनि त भिडियोलाई पनि हेरिदिनु होला, म पनि तपाईँहरूलाई सब्सक्राइब सहितको भिडियो हेरिदिनेछु है त भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरेँ। साथीहरू यतातिर यस्तो छ, खोकी पनि लागिरहेछ आज, यस्तो छ मेरो गाउँठाउँको भिडियो। र अब चाहिँ भने म भिडियोतिर जान्छु। अलिक गर्मी गर्मी छ, त्यही भएर मैले भिडियो चाहिँ छोटो मेरो ठाउँको चाहिँ बनाउन चाहन्छु। अनि हिजो राखेको यहाँनिरको यो के मटकामा चाहिँ यहाँ पानी राखेको छ, यो पानी पनि हिजो खाएर ट्राई गरियो, आज पनि खानेवाला छु म साथीहरू। र आजको भिडियो चाहिँ यहाँबाट सुरु गर्दै अब चाहिँ भिडियोमा म जान चाहन्छु के कस्तो हुन्छ है त। ल साथीहरू, पहिला पहिलाको घरहरू यस्तो थियो धरानतिर, अझै पनि छ है। यो चाहिँ पुरानो बजार भनेर एकदम चिनिने पहिला पहिलाको घरहरू यस्तो काठको ढोका, काठको डिक्की अनि टिनका छानोहरू थियो, अहिले पनि छ। ऊ त्यहाँ परतिर पनि छ है, ऊ यहाँ पनि छ। पहिला पहिलाको धरान सहर हुँदाको हो है यो चाहिँ। ए यहाँ पनि छ। यो चाहिँ काठको घरहरू पहिला पहिलाको धरान सहर हुँदाखेरि, पहिलो सहर हुँदाखेरि भनेको यही ठाउँमा बजारहरू हाटहरू लाग्ने गर्थ्यो। यहाँनिर पनि काठको घरहरू छ, अझै पनि भत्किसकेका छैनन्, अझै पनि छ हाम्रो धरानमा, अझै पनि हाम्रो धरानमा काठको घरहरू छ। त्यो चाहिँ पहाडदेखि आउँदाखेरि नुन लिन आउने ठाउँ, अनि यहाँनिर पहाडदेखि आउँदा सपिङ गर्ने ठाउँहरू। अहिले चाहिँ प्रायःजसो सबै घरहरू सिमेन्टीको इँटाको भइसकेका छ। केही केही ठाउँमा यसो घरहरू बाँकी छन् है। अनि म चाहिँ देखाउँदै देखाउँदै जाँदैछु पहिलाको यो धरानतिरको अवशेषहरू, पुरानो घरको अवशेषहरू देखाउँदै देखाउँदै म जाँदैछु है त। अनि यहाँनिर पनि छ यी दुईवटा ठुलो ठुलो घरको बिचमा यहाँनिर अझै पनि छ काठको घर। यो पहिलाको एकदम चाहिँ यिनीहरू चाहिँ नामी घरहरू यहाँ छ। अनि यहाँ पनि छ। अहिले चाहिँ फलाम लाएको छ ए पहिला पहिलाको घरहरू। अनि त्यही भएर साथीहरू यो ठाउँलाई चाहिँ पुरानो बजार भनेको हो। अहिले नयाँ बजार चाहिँ उतापट्टि भानुचोक सिधै माथिल्लोपट्टि ठाडो लाइनलाई नयाँ बजार भन्छ है। यहाँ पनि छ यी पुरानो काठको घरहरू। यतातिर म चाहिँ सिधै ठुलै बाटो मात्रै जाँदैछु, तर अब म फर्किन्छु, तपाईँहरूलाई देखाइसकेँ। अझ जाँदाखेरि धेरै माथि हुन्छ। बाँदरहरू अहिले उसको बेबी बोकेर कुद्दैछ, वाह कुद, ऊ पर पुगिसक्यो। अब चाहिँ म फर्केको साथीहरू। ओइ ऊ त्यहाँ हेर्दैछ, ऊ यहाँ माथि चोरेर लगेर खाँदैछ। त्यसका बाजे बिस्कुट चोरेर लगेर खाँदैछ। यहाँ ठुलो ठुलो हेर्दैछन् यिनीहरूले।
ल साथीहरू, मैले धरानतिरको पुरानो बजारको पुरानो घरहरूको अवशेषहरू देखाएँ। अझै पनि केही घरहरू छ होइन, त्यही देखाउँदै देखाउँदै म चाहिँ माथिसम्म आएर अब चाहिँ फर्किँदै गरेको अवस्था। अब भने म सिधै जानेछु मेरो स्ट्यान्डतिर। तल गएर अब मेरो स्ट्यान्डमा गएर म चाहिँ फेरि अब ड्युटी सुरु गर्नुपर्ने हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले लागेँ है साथीहरू। हाम्रो धरानमा चाहिँ अहिले तत्कालको अवस्था यस्तो छ, घाम लागिरहेछ है, उता र घाम लागिराखेको छ। यहाँ यो रङ साइड आउँदैछ, यो गाडी वान वे हो नि त, यहाँनिर वान वेमा उल्टो भन्दा नि रङ चाहिँ हिँड्न पाइँदैन, तर जाँदैछ। त्यो अर्को पनि सफारी आउँदैछ, रङ नै आउँदैछ। यो पनि ऊ गयो उकालो उता उता छिरो। एउटा बाइक पनि आउँदैछ, यो पनि रङ नै आउँदैछ। यहाँ नियम मिच्नेहरू त धेरै छन्, नियम पालना गर्ने थोरै हुन्छ, नियम मिच्नेहरू धेरै हुन्छ। ल साथीहरू, लागे। यहाँनिर चाहिँ उखुको जुस खानेहरू टन्नै छ। ए मजाले चल्छ उखुको जुस यहाँ। ल साथीहरू, हेर्दै गर्नु होला भिडियोलाई। यो तिनजना चढ्दैछ, रङ वे जाँदैछ। साथीहरू, बाँदरले त यहाँ माथि त्यो बहिनीको तन्ना त छेन्द्रा छेन्द्रै बनाइदिएछ हौ।
तपाईँ पनि बाँदरै अरे।
छेन्द्रा छेन्द्रै बनाइदियो, दुलै दुलो देखाउनु त। ए दुलै दुलो बनाइदियो बाँदरले। बाँदर चाहिँ ऊ त्यहाँनिर बसिरहेछ, ऊ त्यहाँ छ बाँदर।
त्यो बाँदरले च्यातिएको।
अहिले नि बाँदरले।
ए लो।
ए ढुङ्गाले दिनु, ढुङ्गाले ग्याटिस राख्नु, त्यही परतिर छ। ऊ खेदाउँदैछ, ऊ बाँदर ऊ त्यहाँ छ। ऊ
हान्नु न हजुर, उसले ढुङ्गा राख्नु कि।
छोरी मान्छेलाई त पत्याउँदैन, खेदाउँछ। ऊ टेरेकै छैन।
त्यता पनि
ऊ यता अर्को बाँदरले ऊ हल्लाउँदैछ, त्यसका बादे ऊ तारै पुरा हल्ला,
त्यहाँ नि आइरहेछ एउटा।
पोल हल्लाइदिएर
यहाँ चाहिँ उयो करेन्टको देखिन्छ त।
ऊ खेदाउँदैछ पोल चाहिँ। छोरी मान्छेलाई पत्याउँदैन, बहिनी घरभित्र त ऊ खेदायो। ओ यहाँनिर रहेछ अर्को,
यहाँ देखाउनु न हौ।
देखाइदिनु आउँछ,
त्यसलाई देखाइदिउँ न।
निकाल्नु त।
कहाँ समाएको हौ? ओइ आइज, ए बाटो काट्नुपर्छ।
दामी झगडा गर्दै त केटी
तर्स्यो, चढ्दैछ चढ्दैछ चढ्दैछ।
होइन त्यो
ऊ यहाँनिर छ ऊ। ऊ ऊ खेदाउँदैछ, भाग भाग भाग।
के भयो फेरि? के भयो?
नडराउनु न, डराउनु हुन्छ।
माथि ड्याङ ड्याङ ड्याङ, ए बाँदरको आतङ्क आउँदैछ हौ।
टेम्पोले खेदाइदिनु पर्छ के गर्छ?
ओइ यो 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 फट्टा तेरेका फट्टा माथिको लुगा च्यात्ने यो। ए गागा